Welcome to my new vlog साथीहरू। आज पनि फेरि पानी हाल्न म आइहालेँ। दिजु चाहिँ उता छतमा पानी हाल्न नै अब हाल्नकै लागि जानुभएको जस्तो छ, तर मलाई देख्नु भएको छैन अन्जना दिजूले। मैले चाहिँ देखेको छु। यो सुक्खा छ है, यसलाई चाहिँ मैले मजासँग पानी हालेर लास्टमा पनि देखाउँछु हजुरहरूलाई। ए मेरो छोराले नै हाई गर्ने रे। तल कौसीमा चाहिँ फुलहरू छ है, माथि चाहिँ तरकारीहरू छ। तरकारी पनि राम्रो भएको छ, फुलहरू पनि एकदम राम्रो छ। अनि यो चाहिँ यहाँ फुलहरू पानी नहाल्नुभन्दा पहिला नै मैले यसो लगिहाल्छु कि भिडियो। यस्तो राम्रो छ। अनि हाम्रो यहाँ चाहिँ ड्राइभिङ सेन्टर पनि छ। साथीहरू अब तल फुलमा पानी हालिसकेँ मैले होइन। अब के अरे अब चाहिँ यसमा हाल्दैछु तरकारीहरू। अनि आदि फुल पनि छ यता, यस्तो यस्तो छ है। यो फुल पनि छ, यो सबै फुलहरू मैले हजुरहरूलाई सर देखाएँ है। यो खाली पछि फेरि हजुरलाई पानी हालेको पनि देखाउँछु। यो चाहिँ यस्तो खाली हो, मैले हिजो हालेँ, मतलब प्रत्येक दिन डेली फुलमा पानी हालिरहेको छु। मेरो आफ्नो एक्सर्साइज, हेल्थको एक्सर्साइज, मतलब हेल्थ हुन्छ नि त मेरो। यसरी काम गऱ्यो भने चाहिँ राम्रो हुन्छ। बिहान मर्निङ वाक त म जान्छु नै जान्छु। धेरै मोटो भयो नि त साथीहरू, त्यही भएर मैले यो चाहिँ च्यालेन्ज नै हो। म फुलमा पानी हाल्ने बेलुका, बिहान चाहिँ मर्निङ वाक जाने, यो मेरो रुटिन, डेली रुटिन नै बनाएको छु अहिले। तरकारीहरू चाहिँ अस्ति हजुरहरूले भ्लग हेर्नु भएको छ कि नै, तरकारी मैले रोप्न लागेको पनि भिडियो हालेको थिएँ, हेर्नु भएको छैन भने मेरो कबु भ्लग युट्युब च्यानलमा छ, त्यो गएर हजुरहरू हेर्न सक्नुहुन्छ। र तरकारी यति ठुलो भइसक्यो क्या, एकछिन बेबी रोक्छु न। ए यो खुर्सानीहरू आन्टी र मलाई, हाम्रो यहाँ आन्टी र म भएर तरकारी लगाएको हो कि, यो रोपेको हो होइन। यो तरकारी रोपेको यस्तो राम्रो भएछ, यस्तो राम्रो भएछ। डेली पानी हालिरहेको छु नि त मैले। अनि यो सागहरू मलाई त सबैभन्दा यो साग चाहिँ यस्तो दामी भयो, यति ठुलो भइसक्यो है। अनि यो चाहिँ फर्मेली धनियाँ भन्नुहुन्थ्यो, धनियाँ चाहिँ बढेकै छैन क्या, जत्रोको तत्रै छ। अलिकति चाहिँ केही हदसम्म त भएछ, तर यो काँरे धनियाँ यो चाहिँ यत्रो भएछ है। अनि यहाँ पुदिना पनि छ। अनि सागहरू यस्तो भइसक्यो, यो साग पुरा यस्तो भइसक्यो। गाइजहरू त्यहाँ के अरे हेर्नुहोस् त, ऊ के अरे एक्सिडेन्ट भयो कि, मैले यहाँ माथिबाट म छतबाट देखाइदिएँ कि हजुरहरूलाई एक्सिडेन्टको त्यो बाइक र के अरे स्कुटी एक्सिडेन्ट भयो है। मैले त यसो हेरिसकेँ सकेछ कि यो के भन्छ घाँसहरू उम्रेछ होइन।
गोड्न लाग्नुभयो।
यो निकालेर फालिदिन्छु क्या, अस्ति पनि निकालेर फालेको। अनि यो घाँसहरू यसरी उम्रेछ, यहाँ भुइँमा फालिदिन्छु। अनि यहाँ यस्तो छ। यो ड्रागन फ्रुट कस्तो राम्रो भएछ है, तर झ्याङ्ग भएछ। यसलाई चाहिँ अलिकति छाट्न पर्छ होला, अलिकति यो माथितिर जानुपर्ने हो खास। अनि यो चाहिँ लसुन हो, लसुन चाहिँ सुकेर यस्तो भइसक्यो। लसुन पानी हालेको छैन, पानी चाहिँ म हाल्छु अहिले। लसुन चाहिँ यस्तो भइसक्यो सुकेर। अब अनि यता सागहरू पनि यहाँ कुरिलो यस्तो राम्रो भएको छ, कुरिलोहरू यो। अनि यो चाहिँ पत्थरीको, यो पत्थरी जसलाई भन्छ, यो पत्थरी जटा अरे, पत्थरी पत्ता हो कि पत्थरी जटा थाहा भएन। यहाँ पनि ड्रागन फ्रुट नै छ। यो चाहिँ साग है, यो मैले साग चाहिँ निकाले होइन, यो सानो भइरहेछ। यो चाहिँ घाँसहरू चाहिँ मैले निकालेर यता फ्याल्दै, अनि यहाँलाई चाहिँ पानी हालेको। यो त साइडबाट यसरी हाल्छ धनियाँ, यो टमाटर, धनियाँ, अनि साग, फर्सी, धेरै किसिमको छ तरकारीहरू चाहिँ। यो सबै घाँसहरू कस्तो घाँस भएछ कि यो घाँस मैले उखलिदिइसकेँ आधी आधी।
किन छ अब?
एकछिन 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 बेबी नगर।
एकछिन। साग राम्रो भएर रहेछ।
पानी हालिरहेको छु नि, यो खुर्सानी यस्तो भएछ। नगर्दिनु अब। अब एकछिन फोटो खिच्दा।
फोटो खिच्नु।
देऊ न मलाई।
ऊ यहाँनिर बसेर फोटो।
अनि मलाई पनि फोटो माम ठुला माम ठुलो दादाले फोटो दिन्छु
पानी हालेर अब भ्याउनुलाई साथीहरू, कस्तो राम्रो छ हाम्रो यहाँबाट देख्ने वातावरणहरू, पानीहरू, फुलहरू यस्तो राम्रो भएको छ यो फुलहरू।
ल पानी हाल्छु।
यो आन्टीको मेहनत यस्तो राम्रो, यस्तो राम्रो फुलहरू, वाउ। मलाई साह्रै, म प्रकृति प्रेमी हो नि त, म प्रकृतिलाई एकदम माया गर्ने मान्छे हो। यो यहाँ आलुहरू के के छ, यो एलोभेरा। बेबी नगर्छु नि बाबा, मेरो सानी छोरी हेल्प गर्न आउँछिन् तर सताउँछिन्। चप्पल अहिले सुई तल रोडमा गइसक्यो, कसैले लैदियो भने सानो म त फेरि किनिदिन्न नि नयाँ चप्पल। बाबालाई भनिदिन्छु मामुले,
मम्मी बाबाले दिन्छ।
अनि मामुलाई फेरि बाबाले पिटिसिन्छ, बुझ्यो?
होइन होइन, खोजौँ न, खोजौँ।
के खोज्ने सानो, त्यस्तो हुन्न नि बाबा।
ए खोज्नुपर्छ।
ए नगर न बाबु। त्यो टोपी समात्यो। लगभग सकिन लाग्यो, मैले पानी हालेर सुकाइसकेँ। अब यो पानी हालेर सकिन लाग्यो साथीहरू। पानी हालेर आएर पानी गरेको जुठा लगाएर साथीहरू। त्यो अब काम सबै भ्याएँ मैले, सबै कामहरू यहाँ पानी हालेँ, पोछा लगाएँ, सफा गरेँ, आफूलाई अलिकति आफ्नो मेरो एक्सर्साइज पनि भयो।
अलिकति आयो भयो।
आइजो, मेरो एक्सर्साइज पनि भयो, आमिषको दिमागको एक्सर्साइज पनि भयो, मेरो दिमागको हातको मतलब फिजिकल सबै एक्सर्साइज मैले गरेँ। अनि आज सबै काम भ्याएँ, आजको काम बेलुका पानी हाल्ने काम सबै भ्याएँ। अनि के भन्ने अरू, हजुरहरूलाई धन्यवाद, मेरो भिडियोहरू हेरिदिइराख्नुपर्छ, माया साथ सपोर्ट गरिराख्नुपर्छ। अझै पनि मेरो भिडियोलाई माया गर्नुहोस्, साथ सपोर्ट, लाइक, सब्सक्राइब, कबु भ्लगलाई सब्सक्राइब गर्नुहोस् र कविता राणा फलो गर्नुहोस्। अनि कबु भ्लग भन्ने पेज पनि छ मेरो एउटा फेसबुक, त्यसलाई पनि हजुरहरूले सबले फलो गरेर मलाई धेरै माया गर्नुहोस्। यस्तै यस्तै भिडियोहरू म ल्याइरहनेछु। डेली भ्लग पनि म जस कोसिस गरिरहेको छु, त्यति धेरै टाइम दिन पाएको छुइनँ, अझै पनि म टाइम दिने कोसिस गर्दैछु। अनि सबैजनाले मेरो फुल भिडियो हेरिदिनु, त्यसको लागि धेरै धेरै धन्यवाद।
सबैजना फुल धेरै धेरै धन्यवाद।
अनि क्यामेरामा मलाई साथ दिने मेरो छोरो राजेन्द्रलाई पनि धन्यवाद। मलाई सताउने मेरो सानो छोरो, म काम गर्दाखेरि एकदम सताउने मेरो सानो छोरो आमिष राणालाई पनि धन्यवाद भन्न चाहन्छु। यसरी ल धन्यवाद भनिदेऊ, धन्यवाद।
धन्यवाद।
धन्यवाद भन्नु।
अनि मेरो छोरा चाहिँ यो क्यामेरामा साथ दिने छोरा चाहिँ यो क्यामेरामा साथ दिने छोरा चाहिँ यो हो होइन। उसले चाहिँ आजको भिडियोहरू सबै उसले बनाएको होइन, खिचेको हो, त्यो सबै आज जान्छ। अनि धेरै धेरै धन्यवाद। बाई साथीहरू, सबैले माया गरिदिनुहोस् है त। Bye guys.